हेलो बार्सेलोनाको फ्यानहरू, बार्सेलोनाका साथीहरू, खै त सम्मान सत्कार भन्ने केही चिजै छैन त यार। हुन त तपाईँहरू चाहनुहुन्थेन रियल म्याड्रिड फाइनलमा पुगेको होला, भलै भोलि गएर रियल म्याड्रिडलाई तपाईँले धोबी हान्नु होला या नहान्नु होला, त्यो परको कुरा छ। तर म तपाईँहरूबाट एउटा एक्सपेक्टेसन चाहिँ राख्थेँ कि हामी फाइनलमा प्रवेश गर्नुभन्दा पहिला हाम्रो स्वागत हुन्छ भनेर। तर पनि तपाईँहरू नचाहँदा नचाहँदै पनि हामी फाइनलमा प्रवेश गरिसकेका छौँ। Barcelona versus Real Madrid in Super Cup final, what a exciting day. त्यही पनि अब एकदमै नजिकै क्या हुन्छ नि, यो सुपर कपको मजै लाग्छ क्या, एकदमै सर्टकट च्याट्टै, त्यो भएर चाहिँ एकदमै एक्साइटेड छु। र हामी रियल म्याड्रिड फ्यान सबैलाई धेरै धेरै बधाई छ भने बार्सेलोनाको फ्यानहरूलाई पनि धेरै धेरै बधाई छ। र as a Real Madrid fan, as a Barcelona fan, as a लालिगाको fan, as a football fan भएर यो फिक्सर हेर्नु जतिको मजा केही पनि आउँदैन। त्यो हिसाबले गर्दा एउटा फुटबलको एक्साइटमेन्ट थपिएको छ र त्यसको लागि म रियल म्याड्रिडलाई धेरै धेरै धन्यवाद भन्छु। र त्यसपछि हिजोको म्याचमा प्रवेश गरेर कुरा गरौँ र हिजो एथलेटिको म्याड्रिडलाई रियल म्याड्रिडले जुन रिभेन्ज लिनुपर्ने थियो रिभेन्ज पनि लग्यो। जुन हामीले एउटा हुन्छ नि त्यो एथलेटिको म्याड्रिड र रियल म्याड्रिड भइसकेपछि केही न केही घटनाहरू घट्छन्, जुन डिएगो सिमोनी र भिनिसियस जुनियरको त्यो ब्यान्टरवाला त्यो फाइट पनि देख्यौँ। अनि त्यसपछि लिएर हामीले एल क्लासिकोको फाइनलको पनि अपेक्षा राख्ने थियौँ, त्यो पनि पायौँ र सबै कुरा देख्यौँ। बट गाइज, जुन डियागो सिमोनीले भिनिसियस जुनियरप्रति गरेको जुन व्यवहार छ नि, त्यो हिसाबले गर्दा मलाई रिस उठ्छ क्या। डियागो सिमोनीलाई कहिलेकाहीँ मलाई हेर्दा टिठ लाग्थ्यो क्या, यत्रो वर्ष भइसक्यो एथलेटिको म्याड्रिडलाई ह्यान्डल गरिरहेको, कुनै त कुनै ट्रफी त उचाओस् यताउता टाइपको लाग्छ क्या। हामीलाई लिगमा पनि दुःख दिन्छ, तर पनि कहिले पनि त्यो हेड पैदा हुँदैन थियो क्या। बट जुन उसले हिजो भिनिसियस जुनियरप्रति गर्यो नि, त्यो कुराले चाहिँ मलाई अति नै डिस्ग्रेस र अति नै रिस चाहिँ उठिरहेको छ क्या। एथलेटिको म्याड्रिड कहिले पनि ट्रफी जित्नको लागि फोकस गर्दैन क्या, यस्तै यस्तै कुरामा चाहिँ बढी फोकस गर्छ होइन। एटमोस्फियर कसरी क्रेज बनाउने, अनि प्लेयरहरूलाई कसरी ट्रिगर बनाउने, अनि प्लेयरहरूसँग कन्ट्रोभर्सी गरेर चाहिँ कसरी चाहिँ इङ्गेज कमाउने, त्यस्तो चाहिँ सिनारी बारम्बार देखिरहेको हुन्छौँ। हिजो पनि ल मान्छौँ भिनिसियस जुनियर बढी मुखफोर छन्, भिनिसियस जुनियर बढी बोल्छन्, बढी ओभर रियाक्ट गर्छन्, सबैलाई थाहा छ। त्यो भएर पनि भिनिसियस जुनियरलाई धेरैले मोक गर्छन्। इभन रियल म्याड्रिडको फ्यानहरूले पनि कहिलेकाहीँ चाहिँ त्यहाँ साउन्ड आइरहेको हुन्छ र त्यस्तो कुरा बारम्बार आइरहेको छ। बट भिनिसियस जुनियरको यस्तो समय चलिरहेको छ कि लाइक हामीलाई टिठ लाग्छ क्या। तपाईँको 18-19वटा म्याच भइसक्यो, त्यो प्लेयरले गोल लेस गइरहेको छ, जुन प्लेयर एउटा वान अफ the best प्लेयरबाट एउटा यस्तो जिरो लेभलमा झरिरहेको छ। अनि त्यसपछि अहिले पनि अब जुन रियल म्याड्रिडमा अभियसली उसको पर्फर्मेन्स आएन भनेपछि त उसलाई त प्लेयर रोटेसन गर्नु त त्यो जाबीको जब हो। अब त्यो जाबीको जब गर्दै गर्दाखेरि अनि डियागो सिमोनीले चाहिँ ए तँलाई चाहिँ फ्लोरेन्टो पेरेजले निकालिदिइहाल्छ, तँलाई चाहिँ यस्तो गरिहाल्छ, अनि यसै पनि मोरल डाउन भएर आएको छ, जसले गोल पनि गर्न सकेका छैन, राम्रो पर्फर्मेन्स पनि दिन सकेका छैन, अनि 19-20 म्याचमा गोल लेस पनि भइरहेको छ। अनि त्यस्तो बेला चाहिँ यस्तो म्यानेजर जस्तो मान्छेले चाहिँ त्यसरी मोक चाहिँ गर्नु राम्रो होइन। जुन कुरा हिजो डियागो सिमोनीले गर्यो, that's why I hate Diego Simeone. र लास्ट लाफ हामीलाई कसलाई मिल्यो? अभियसली रियल म्याड्रिडलाई मिल्यो। र त्यो हिसाबले गर्दा बढी बोल्नुभन्दा काम गरेर देखाउनुपर्छ डियागो सिमोनीलाई। यो चाहिँ म्यासेज हो, कसरी स्पेनिसमा कन्भर्ट गरेर हुन्छ, इङ्ग्लिसमा कन्भर्ट गरेर हुन्छ, कसैले चाहिँ मलाई पठाइदिनु होला। अनि त्यसपछि कुरा गरौँ हिजोको म्याचको। अभियसली म्याचको सुरुवातीमा नै रियल म्याड्रिड फ्यानहरूको त साउन्ड यस्तो भयो होला क्या, वा आ टाइपको क्या, लाइक भालभर्दे। म भालभर्देलाई पनि एउटा प्रश्न सोध्न चाहन्छु, मेरो एउटा क्युरियस होइन, पोजिसनलाई लिएर त भर्सटाइल प्लेयरलाई लिएर त हामी बारम्बार कुरा गर्दैछौँ होइन, प्रत्येक वर्ष डिफ्रेन्ट डिफ्रेन्ट पोजिसन पनि खेलिरहेको छन्। र मैले हिजो एउटा मिम पनि बनाएको थिएँ कि अब लास्ट बाँकी रहेको गोलकिपर हो र त्योभन्दा अन्य पोजिसन सबै खेलिसके भनेर भनेको थिएँ। र भालभर्दे तिमीलाई नर्मल गोल गर्न आउँदैन यार। जब जब भालभर्देको गोल आएको छ तपाईँ उठाएर हेर्नु, कुनै पनि नर्मल गोल छैन क्या, ब्याङ्गर गोल। अनि हिजोको त्यो फ्री किकबाट अगाडि यार त्यस्तो ओब्लाक जस्तो गोलकिपर छ, त्यस्तो गोलकिपरको अगेन्स्टमा त्यस्तो सर्ट हानेर त्यस्तो गोल गरिदिन्छन् क्या। अनि मैले यो म्याचको हुनुभन्दा पहिलाको प्रिभ्यू भिडियो को कोले हेर्नुभयो त्यो कुरा पक्कै पनि नोटिस गर्नुभएको होला। र रियल म्याड्रिडले फर्स्ट लिड लिनै पर्छ यदि एथलेटिको म्याड्रिडको हातबाट हामीले म्याच आफ्नो कन्ट्रोलमा ल्याउनको लागि र एथलेटिको म्याड्रिडलाई फ्रस्ट्रेट बनाउनको लागि र एथलेटिको म्याड्रिडको लो ब्लक र म्याच हराम बलबाट बच्नको लागि हामीले चाहिँ पहिलो गोल गर्नै पर्छ र पहिलो गोल कन्सिस्ट हामीले गऱ्यौँ भनेपछि हाम्रो हातबाट गेम जान्छ भनेर भनेको थियो। नभन्दै हिजो 2 मिनटमा भालभर्देको त्यो जुन गोल भयो, जुन कुराले नै हामीलाई हिजोको विनमा पुगाएको जस्तो लाग्छ। नत्र तपाईँको एथलेटिको म्याड्रिडको कुरा गर्नुहुन्छ भने उडिरहेको थियो। मैले भने नि पछिल्ला 5वटा म्याचमा एउटा पनि हारिरहेको थिएन। यसै पनि हामीलाई ह्युमिलिएसन गरेर 5-2 को कहानी बनाएको थियो र उनी मेन्टल्ली रूपमा पनि प्रिपेयर थिए। अनि त्यसपछि लिएर प्लेयर पनि इच एन्ड एभ्री फर्म थिए र हिजोको 90 मिनटसम्म पनि उनीहरूले फाइट गरिरहेको थियो र जुन हामीभन्दा बढी चाहिँ उनीहरू बेटर देखिरहेको थिए होइन। हो, त्यो हिसाबले गर्दा यदि हामीले लिड नलिएको भए, पहिला हामीले कन्सिड गरेको भए अति नै गाह्रो हुन्थ्यो। अनि एथलेटिको म्याड्रिडले हिजो या त त्यो हुलियन अल्भारेजको कुरा गर्नुहोस् या त सोलार्टको कुरा गर्नुहोस् है, हिजो एकदमै ऊ चान्सेसहरू बढी गर्न सकेन, चान्सहरूलाई चाहिँ कन्भर्ट गर्न सकेन। उनीहरू फाइनल थर्डमा अति नै ल्याकअप भयो र तर त्यही कुरालाई चाहिँ रोक्नको लागि जाबीले पनि निकै राम्रो ट्याक्टिक्स बनाएका थिए, जुन प्लेइङ स्टाइलको बारेमा चाहिँ अहिले कुरा गर्ने नै छौँ। र त्यसपछि हाम्रो पहिलो गोल चाहिँ भालभर्देले गोल गरे। त्यसपछि लिएर हामीले रोड्रिगोको गोल पनि क्रेजी तरिकाले देख्यौँ। र रोड्रिगोको कुरा गर्नुपर्दा अभियसली पछिल्ला 4-5वटा म्याचमा त एकदमै क्रुसियल बन्दै आइरहेका छन् र जाबीलाई पनि रियलाइज भयो होला। अहिले हाम्रो पहिलाको राइट फ्ल्याङ्कमा जुन तरिकाको अट्याकिङ हुन्थ्यो त्यसको 200% बढी चाहिँ राइट फ्ल्याङ्कबाट हाम्रो अट्याकिङ बढिरहेको छ। भनेपछि कतिसम्मको इम्प्याक्टफुल प्लेयर छ रोड्रिगो भन्ने कुरा तपाईँ आफै बुझ्न सक्नुहुन्छ। तर स्याडली भन्नुपर्दा उनले फाइनल मिस गर्न सक्छन्, डाउटफुल छन् भनेर चाहिँ एथलेटिकले चाहिँ कभर गरेको छ। I hope त्यो चाहिँ नहोस्, म चाहिँ बिन्ती गर्छु। र हाम्रो किलियन एम्बापे पनि डाउटफुल छन्, तर किलियन एम्बापे फाइनल खेल्ने कुरा पनि आइरहेको छ, जुन चाहिँ जाबी अलोन्सोले प्रेस कन्फरेन्समा पनि भनेका थिए। अनि त्यसपछि लिएर के अरे रोड्रिगो पनि आउट हुने हो भनेपछि अहिलेको समय त रियल म्याड्रिड बार्सिलोनाको अगेन्स्टमा क्लुलेस हुन्छ जस्तो लाग्छ क्या। त्यो भएर त्यो चाहिँ नहोस् र यो कन्फर्मेसन आएपछि म तपाईँहरूलाई अपडेट गराउने नै छु। र रोड्रिगोको लागि हिजोको म्याच पनि क्रेजी रह्यो र रोड्रिगोले एक दुईवटा चान्स पनि अति नै मिस गरेका थिए। म के भन्छु भने कुनै पनि गेममा प्लेयरले मिस गर्दैन भन्ने हुँदैन, चान्सहरू बढी गर्दाखेरि कहिलेकाहीँ मिस्टेक हुन्छ, तर 90 मिनटसम्म जबसम्म ऊ पिचमा छ तबसम्म उसले आफ्नो कति पर्सेन्ट दियो भन्ने कुरा हो। र रोड्रिगो हिजोको म्याचमा 100% दिएर खेल्यो र भनेको मतलब सेकेन्ड गोल रोड्रिगोबाट आयो। र त्यसपछि लिएर एथलेटिको म्याड्रिडको साइडबाट चाहिँ के अरे के भन्छ एसिस्ट चाहिँ डियागो सिमोनीले गरेका थिए र त्यसपछि लिएर सोलार्टको त्यो हेड पनि क्रेजी थियो र जसमा चाहिँ एसेन्सियोले चाहिँ हल्का मार्किङ गर्न सकेका थिएनन् र यसरी चाहिँ हाम्रो 2-1 को कहानी बनेको हो, गोलको कहानी। अनि त्यसपछि प्लेइङ स्टाइलको कुरा गर्नुहुन्छ भनेपछि हामीले योभन्दा पहिला चाहिँ के अरे के भन्छ एथलेटिको म्याड्रिडसँग खेल्दाखेरि हामी वाइड भएर चाहिँ हामीले क्रसेसमा बिलिभ गरेका थियौँ र जुन क्रसेसलाई चाहिँ सदुपयोग गर्ने कुरा बक्स प्रेजेन्स गर्ने प्लेयर थिएन। बट हिजोको म्याचमा हाम्रो त्यो थिएन। जब तपाईँको रियल म्याड्रिडको सेटअप अट्याकिङमा हुन्थ्यो भने त्यतिखेर चाहिँ 4-2-3-1 को सेटअपमा हुन्थ्यो, बट जब डिफेन्सको गर्थ्यो त्यतिखेर चाहिँ 4-4-2 को सेटअपमा हुन्थ्यो। 4-2-3-1 को सेटअपमा हुँदाखेरि उनीहरू वाइड भएनन्, एकदमै डिपर भयो। जुन जुड बेलिङ्गम चाहिँ मिडफिल्डर अट्याकिङ मिडफिल्डरमा खेल्थ्यो अनि त्यसपछि लेफ्ट मिडफिल्डरको रोल पनि उसले निभाइरहेको हुन्थ्यो। त्यसै गरी रोड्रिगो पनि के अरे राइट फ्ल्याङ्कबाट चाहिँ झरेर चाहिँ अट्याकिङमा झरिरहेको थियो र राइट मिडफिल्डरको लिइरहेको थियो, अनि एकदमै डिपर पोजिसन भएर खेलिरहेको थियो। त्यो हिसाबले गर्दा पनि एथलेटिको म्याड्रिडलाई एकदमै टफ भइरहेको थियो। नत्र एथलेटिको म्याड्रिडको जुन तरिकाको बिचमा डायगोनल पासहरू एकदमै अल्भारेजलाई यति धेरै फालेको थियो, दुई तिनवटा पास पनि रिलिज पनि भएका थिए जसलाई कन्भर्ट गर्न सकेन। एउटा ट्रिबो कटुवा हाम्रो त एक दुईवटा म्याचमा सेभै नगरेपछि त्यो म्याचै गयो जस्तो लाग्दैन, त्यो खालको थियो। र त्यो प्लेइङ स्टाइल चाहिँ हिजोको म्याचमा चाहिँ जाबीको एकदमै जसरी ल्याएको थियो त्यो एक्जिक्युट पनि भयो। र तपाईँलाई लाग्छ क्या एथलेटिको म्याड्रिडले चाहिँ एकदमै हराम बल खेल्यो, के अरे लास्टसम्म पेल्यो र त्यो रियल म्याड्रिडले अति नराम्रो खेल्यो जस्तो लाग्छ। यदि हामीले त्यो हिजो जुन तरिकाको हामीले डिफेन्स सोलिड नबनाएर जुन चाहिँ हामीले 4-4-2 को सेटअपमा नआएर एकदमै त्यो स्पेसलाई चाहिँ कम नगरेको भए एथलेटिको म्याड्रिडले हामीलाई खोल्थ्यो, 100% खेल्थ्यो। जब तपाईँले हेर्न सक्नुहुन्थ्यो भनेपछि जब चाहिँ हाम्रो प्लेयर रोटेसनमा पनि जाबीले चाहिँ के गरेको थियो भने हिजो चाहिँ मलाई फाइनल्ली जाबीले चाहिँ प्लेयर रोटेसन चाहिँ जुन प्लेयर चाहिएको थियो त्यो रोटेसन चाहिँ गरेको थियो क्या। नत्र योभन्दा पहिलाको चाहिँ हाम्रो जाबीको चाहिँ प्लेयर रोटेसन चाहिँ एकदमै फ्रस्ट्रेटिङ हुन्थ्यो, जुन चाहिँ मलाई जाबीको मनै नपर्ने एउटा पार्टै भनेको प्लेयर रोटेसन हुन्थ्यो। तर हिजो हेर्नु न, मेन्डी, त्यसपछि लिएर फ्राङ्क गार्सिया, अल्भारो करेरा तिनवटा त फुल ब्याक थिए, जुन चाहिँ एसेन्सियो र रुडिगरलाई तानिसकेपछि हाम्रो तिनवटा फुल ब्याकलाई यस्तो म्यानेज गरेको थियो नि जुन कुरो छोड्दैन, डिफर डाउन भएर टक्क लगाएर 4-4-2 को सेटअपमा एकदमै स्पेस बनाएको थियो। त्यो भएर चाहिँ एथलेटिको म्याड्रिडलाई पनि खोल्न केही हदसम्म गाह्रो भएको र यसरी चाहिँ हिजोको म्याच हामीले जित निकाल्यौँ। र त्यसपछि ओभरअल रूपमा पर्फर्मेन्स वाइजको कुरा गर्नुपर्दा हिजो अभियसली जित र म्याच कन्भर्टर अथवा म्याचलाई एउटा सही डाइरेक्सनमा लिने भालभर्दे हो र हिजोको म्याचमा भालभर्देको पर्फर्मेन्स आउनै पर्ने थियो।
र हामी राइट ब्याकमा यति कमजोर हुन्थ्यौँ बारम्बार, जब भालभर्दे त्यहाँ पुगेका छन् त्यो पोजिसन पनि हामी केही बिलिभ गर्न थालेका छौँ। र हिजोको म्याचमा भालभर्देको एउटा गोल एउटा एसिस्ट आयो, त्यसपछि रोड्रिगोको एउटा गोल आयो, त्यसपछि जुड बेलिङ्गम अभियसली एकदमै स्ट्रगलिङ एकदमै मेहनत गरे, अभियसली उनबाट गोल एन्ड एसिस्ट ननिस्के पनि। त्यसपछि चुवामेनीको कुरा गर्नुहुन्छ भने अभियसली चुवामेनीको मिडफिल्डको रोल थियो, त्यो चाहिँ हल्का कता कता मिसम्यानेज भइरहेको थियो, बट जब चाहिँ उनी चाहिँ पछि हाम्रो तिनवटा फुल ब्याक हालिसकेपछि डिफेन्समा झरेका थिए त्यतिखेर चाहिँ उनले चाहिँ केही हदसम्म बेटर गरेका थिए। र त्यसपछि हाम्रो गोन्जालो गार्सियाको लागि त्यति बेटर रहन सकेन र भिनिसियस जुनियरको लागि अघि भनिहालेँ पाएका चान्सलाई पनि बढी गर्न सकेनन्, कति क्रुसियल टाइम थियो र मलाई भिनिसियस जुनियरको यो म्याचमा चाहिँ गोल चाहिएको छ है, उसको रिडेम्सनको लागि पनि सोचेको थिएँ, बट हिजो आएन। अल्भारो करेराको लागि पनि बेटर भयो र अगाडि एसेन्सियो र रुडिगरले पनि ठिकठाकै खेलेका थिए। र त्यसपछि एथलेटिको म्याड्रिडको साइडबाट अभियसली सोलारले गोल गरे र सिमोनीको एसिस्ट आयो र त्यसपछि लिएर अल्भारेजले पनि एक दुईवटा रन बिहाइन्ड the बबाल बबाल गरेका थिए, बट अल्भारेजले पनि हिजोको म्याचमा त्यति क्लिनिकल फिनिसिङ हान्न सकेनन्। र त्यसपछि बरु बेनाले चाहिँ जति टाइम खेलेका थिए फर्स्ट हाफमा चाहिँ एक दुईवटा चान्स पनि राम्रो गरेका थिए। र यसरी चाहिँ हिजोको म्याचमा म्याच फिनिस हुन्छ र हामी चाहिँ फाइनलमा पुग्छौँ र एथलेटिको म्याड्रिडको अगेन एउटा ट्रफी जित्ने सपना यहीँ खतम हुन्छ र लास्ट लाफ हामीलाई मिल्छ। र त्यसपछि लिएर बार्सेलोना फ्यान र रियल म्याड्रिड फ्यानहरू कचकच गर्ने दिन आउँछ। र त्यसपछि यो म्याचको अब बार्सेलोना र रियल म्याड्रिडको डिटेल भिडियो अनि त्यसपछि को को प्लेयर एभाइलेबल हुने छैन, के के छ सबै कुरा चाहिँ म नेक्स्ट भिडियोमा ल्याएर आउने नै छु। अहिलेलाई छुट्टी छु, बाई बाई, thank you, जय हाला म्याड्रिड।